नमस्कार, राइज एन्ड साइनको यो खण्डमा यहाँलाई स्वागत छ। म समृद्धि रिजाल। बडा दशैं आएसँगै हामीले सानैदेखि सुन्दै आएको दशैं आयो खाउला पिउला भन्ने भनाइ जताततै गुन्जिने गर्दछ। यसबाट पनि पुष्टि हुन्छ कि दशैंलाई रमाइलोसँगै खानपिनको चाडको रूपमा पनि लिने गरिन्छ। खानपिन त्यो पनि विशेष गरी यो पर्वलाई केही शाकाहारी समुदायलाई छोडेर भन्ने हो भने मासु खाने पर्वको रूपमा पनि लिइन्छ। समग्रमा भन्नुपर्दा दशैंमा टीका, जमरा, भेटघाट र रमाइलो सँगसँगै मिठो र विभिन्न प्रकारका परिकार खाने चलन पनि पहिलेदेखि रहिआएको छ। तर खानेकुरामा सामान्य ध्यान नदिँदा दीर्घ रोगी मात्र होइन, स्वस्थ मानिस समेत बिरामी पर्ने गर्दछन्। खानामा ध्यान दिन सकियो भने मात्र स्वस्थ र मस्त रूपमा चाडपर्व मनाउन सकिन्छ। अब खानामा के कसरी ध्यान दिने, के कस्तो खाना खाने र स्वस्थ जीवनशैली कसरी अपनाउने त? यदि तपाईँ अलमलमा हुनुहुन्छ भने आज हामी चाडबाडमा खानपान र स्वस्थ जीवनशैलीका लागि अपनाउनु पर्ने रहनसहनका बारेमा केन्द्रित रहनेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ जनस्वास्थ्य विशेषज्ञ डाक्टर अरुणा उप्रेती। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
सुरुमा त यहाँलाई दसैँको शुभकामना।
हस्, धन्यवाद।
अब खानपानकै कुरा गरौँ, नेपालीहरूको खानपान चाहिँ कतिको स्वस्थकर देख्नुहुन्छ यहाँले?
नेपाली आफ्नो मौलिक खानपान चाहिँ एकदम स्वस्थकर छ। दाल भात तरकारी अथवा हिमाली भागमा ढिँडो, चम्पा, विभिन्न किसिमका सत्तु, सातु हैन, रोटी, यिनीहरू चाहिँ एकदमै स्वास्थ्यकर छन्। तर अहिलेको परिस्थितिमा पछिल्ला 15-20 वर्षमा जसरी हाम्रो चाहिँ खानपानमा परिवर्तन भएको छ, त्यसमा चाहिँ कतिपय अस्वस्थकर खानेकुराहरू पनि मिसिएको छ भनेर भन्न सक्छु म।
जस्तो कि अहिले चाहिँ एकदम फास्ट फुडहरू चाहिँ खाने चलन रहेको छ नि, यसलाई कसरी लिनुहुन्छ यहाँले?
फास्ट फुडले गर्दाखेरि त हाम्रो जिन्दगीमा एकदम धेरै समस्या परेको छ। विशेष गरी यो युवाहरूमा पनि जुन किसिमका यो अघि तपाईँले भन्नुभयो नि दीर्घ रोगहरू अहिले जस्तो मुटुको समस्याहरू, उच्च रक्तचापको समस्याहरू, चिनीको रोग जसलाई मधुमेह, जसलाई चाहिँ हामी साधारण भाषामा चिनीको रोग भन्छौँ, त्यस्तो किसिमको समस्याहरू, युरिक एसिडहरू चाहिँ यो खानपानसँगै सम्बन्धित छ। र खानपान बाहेक हामीहरूको दैनिक जीवनमा अब पहिला हिँड्ने एकदम गरिन्थ्यो, अहिले हिँड्ने गरिँदैन हैन। विभिन्न किसिमको ठाउँहरूमा चाहिँ एकदम हामी जति हाम्रो शरीरलाई चाहिने हो त्योभन्दा बढी क्यालोरी खाइन्छ। त्यसले गर्दाखेरि पर्ने समस्याहरूले त अहिलेको हामीहरूको स्वास्थ्यमा चाहिँ धेरै नराम्रो असर परेको छ।
जस्तो कि अब चाडबाडको कुरा गरौँ, अहिले दसैँको रमझम छ, जताततै मासुहरू पाकेको छ होइन?
हजुर,
मासु कसरी खानुपर्छ, कति मात्रामा खानुपर्छ, कतिको स्वस्थकर मानिन्छ मासुलाई?
मासु त आफैमा अब प्रोटिन जुन मानव शरीरलाई चाहिने हो, त्यसै कारणले गर्दाखेरि मासु त चाहिन्छ नै भन्ने होइन कि मासुमा चाहिँ प्रोटिन हुन्छ। प्रोटिन बाहेक विभिन्न अन्य किसिमका सूक्ष्म पोषक पदार्थहरू जो शरीरको लागि आवश्यक छ तिनीहरू हुन्छ। तर समस्या के छ भने पहिला पहिला हामीहरू चाहिँ दसैँको बेलामा मात्रै मासु खाने भनेर जुन अघि तपाईँले भन्नुभयो नि दसैँ आयो खाउँला पिउँला, दसैँको बेलामा मासु खाने भनेर हामी बस्थ्यौँ। तर अब अहिले चाहिँ बेलामा त अहिले हामीहरूको अलिकति आर्थिक स्थिति पनि राम्रो भएको छ, त्यसै कारणले गर्दाखेरि दसैँको बाहेक अन्य बेलामा पनि मासु खाइन्छ। तर दसैँको बेलामा विशेष मासु खाने कारण चाहिँ अब त्यो अथवा हाम्रो संस्कृतिसँग यतिसँग जोडिएको छ कि मासु नभइकन हामी दसैँको त कल्पनै गर्न सक्दैनौँ प्रायः शाकाहारी बाहेक होइन। अनि मासु खाँदाखेरि चाहिँ के देखिन्छ भने यदि चाहिँ यो बेलामा शरीरलाई चाहिने भन्दा बढी मासुको प्रयोग गर्यो भने जुन दीर्घ रोगीहरू हुन्छन्, जसलाई युरिक एसिड भएको हुन्छ, जसलाई चाहिँ अब विभिन्न किसिमका अन्य समस्याहरू जुन भएको हुन्छ, उनीहरूलाई दसैँपछि खाँदाखेरि चाहिँ आनन्द हुन्छ, अनि दसैँपछि चाहिँ यो समस्याहरू बल्झिन्छ। मेरो एकजना साथी हुनुहुन्छ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मी, उहाँले चाहिँ के भन्नुहुन्छ भने जहिले पनि दसैँ सिद्धिएपछि उहाँका चाहिँ बिरामीहरूको भिड लाग्छ अरे के, दसैँको बेलामा चाहिँ खानपान नमिलेर अथवा धेरै खाएर विभिन्न किसिमका समस्याहरू परेर। अनि त्यसै कारणले गर्दाखेरि एउटा सल्लाह चाहिँ डाक्टरहरूले के दिन्छन् भने दसैँको बेला रमाइलो गर्ने चाड त हो, परिवारसँग भेट्ने पनि चाड हो, त्यो बेलामा स्वतः नै मिठो मिठो खाना पाक्छ, खाना चाहिँ त्यस्तो त खाइहालिन्छ, तर खाँदाखेरि आफ्नो जिब्रोको स्वादलाई चाहिँ अलिकता कन्ट्रोल गर्ने हो भने सायद यस्ता किसिमका समस्याहरू पर्दैन थिए। र दसैँको बेलामा जुन मासु खाइन्छ नि, हामीले मासु खाँदाखेरि अहिले विभिन्न पत्र पत्रिकाहरूमा देखिन्छ मासु अब रोगी मासु, रोगी बिरामी त्यो जनावरको मासु काटिन्छ होइन, अथवा काटेको मासुलाई पनि अस्वस्थकर तरिकाले राखेको हुँदैन। अनि त्यसपछि जब हामी घरमा ल्याएर पकाउँछौँ त्यसलाई पनि धेरै मासु एकैचोटि पकायो अनि त्यसपछि फ्रिजमा राख्यो, अब फ्रिज कहिले काम गर्छ कहिले काम गर्दैन, अनि त्यसपछि त्यसलाई निकाल्यो, फेरि ततायो, फेरि राख्यो। यसले गर्दाखेरि यस्तो किसिमको मासु चाहिँ अस्वस्थकर हुन जान्छ र यसले गर्दाखेरि चाहिँ विभिन्न किसिमको स्वास्थ्यमा समस्या पैदा हुन जान्छ। त्यसैले गर्दा ताजा मासु मात्रै सकेसम्म ताजा मासु मात्रै खानुपर्छ र यदि फ्रिजमा राख्नु पर्यो भने पनि के विचार गर्नुपर्छ भने त्यो फ्रिज चाहिँ राम्रोसँग काम गरिरहेको होस्। अनि मासुलाई बारम्बार मासुलाई भाँडामा राख्यो अनि फेरि ततायो फेरि राख्यो, त्यस्तो किसिम चाहिँ गर्नु हुँदैन, किनभने यसले ठिक्क पकाउने एकदम एकदमै हो।
बरु ठिक्क पकाउने अनि राख्ने।
हजुर
त्यसो भए अब मासुमा प्रोटिन पाइन्छ भनिन्छ नि होइन, प्रोटिन पाइन्छ, तर अब के को मासु खाँदाखेरि चाहिँ स्वस्थ भनिन्छ होला त?
हजुर
खसी, कुखुरा, च्याङ्रा अहिले त जताततै बजारमा देखिन्छ।
हजुर, होइन, मासु त अब हरेक कसैले आफ्नो स्वाद अनुसार हुन्छ, कसैले खसी खान्छ, कसैले अब राँगाको खान्छन् होइन, कसैले चाहिँ माछा मात्रै खाने हुन्छ। यो जुन मासुहरू त स्वास्थ्यकर तरिकाले बनाएको मासु त जुनै पनि स्वास्थ्यकर हुन्छ, तर के एउटा चाहिँ भनाइ छ भने जस्तो युरिक एसिड भएको मानिसहरूलाई चाहिँ रातो मासु नखानु भनेर डाक्टरहरूले सल्लाह दिन्छन्। त्यो रातो मासु भनेको अब खसीको मासु, राँगाको मासु हो। तर मलाई पनि थाहा छ, मेरा कतिजना साथीहरू चाहिँ अब भोजभतेरमा जान्छन् होइन, अनि भोजभतेरमा गएको 2 दिनपछि ओहो मेरो त यो त्यहाँ त्यो बेलामा मैले यति धेरै मासु खाएको हुनाले, त्यो पनि खसीको मासु एकदम मिठो थियो, त्यो मिठो मासु खाएको हुनाले अहिले त मेरो एकदम घुँडा दुख्न सुरु भयो अथवा जोर्नी दुख्यो भनेर भन्छन्, किनभने उनीहरूलाई पहिलादेखि नै युरिक एसिड भइरहेको हुन्छ होइन। त्यसै कारणले गर्दाखेरि खाँदाखेरि जुन मासु खाए पनि अलिकता कम खाने एउटा त्यो भयो लिमिटमा।
आफ्नो लिमिटमा रहेर खानु पर्यो।
अनि अर्को के हो भने अब यस्तो बेलामा त हामीहरू एकदम धेरै साथीभाइहरूकहाँ जान्छौँ, अनि हरेकका जाँदाखेरि अलिअलि अलिअलि गएर त खाइहालिन्छ, अनि त्यो अलिअलि गएर खाँदाखेरि पनि एक दिनमा त धेरै नै हुन्छ। हो त्यसरी त्यो जिब्रोको स्वादलाई चाहिँ, जिब्रोलाई चाहिँ अलिकता नियन्त्रण गर्न जान्नुपर्छ भनेर चाहिँ मैले बारम्बार भन्ने गरेको छु।
जस्तो कि दीर्घरोगीका लागि रेड मिट, त्यो रातो मासु त एकदमै घातकै हुन्छ। स्वस्थकर मान्छेको लागि चाहिँ कति मात्रामा खानु पर्ला स्वस्थकर मान्छेले चाहिँ?
अब यस्तो छ, मासु भनेको मान्छेको शरीरलाई मासु हामीले मुख्य गरेर खाने अब प्रोटिनको लागि हो होइन, प्रोटिन र अरू विभिन्न किसिमको सूक्ष्म पोषक पदार्थ। अब के भन्ने सजिलो तरिकाले मानिसहरूलाई बुझाउँदाखेरि चाहिँ के भन्ने गर्छु भने मैले बच्चाहरूकोलाई चाहिँ अलिक बढी प्रोटिन चाहिन्छ, किनभने उनीहरूको शरीर हुर्किरहेको हुन्छ होइन। तर वयस्क मान्छे अब तपाईँ हामीहरू जस्तो मान्छेलाई चाहिँ सजिलो तरिकाले बुझाउँला, जति हाम्रो शरीरको तौल हुन्छ त्यति ग्राम प्रोटिन। जस्तो अब मेरो शरीरको तौल 50 केजी छ भनेपछि मलाई चाहिँ एक दिनमा 50 ग्राम प्रोटिन भए पुग्छ। तर त्यो जम्मै मासुले नै परिपूर्ति गर्नुपर्छ भन्ने छैन, किनभने हामीहरू भटमास खान्छौँ, चना, विभिन्न किसिमको दलहनहरू खान्छौँ होइन, तिनीहरूमा पनि प्रोटिन हुन्छ। त्यसै कारणले गर्दाखेरि प्रोटिन शरीरलाई चाहिन्छ नै एकदम, तर प्रोटिनको मात्रा शरीरलाई चाहिने भन्दा बढी भयो भने यसले शरीरलाई विभिन्न किसिमको समस्याहरू पैदा गर्छ। त्यसै कारणले गर्दाखेरि हामीले त्यो मासुको परिकारहरू खाँदाखेरि पनि हामीहरूले ठ्याक्क अब यो ग्राम ग्राम तौलेर खान सक्ने सम्भावना त छँदै छैन। तर के छ भने आफूलाई मलाई चाहिँ यति भयो भने चाहिँ पुग्छ भनेर खायो भने ठिक हुन्छ, किनभने मासु सँगसँगै हामीले अरू पनि कुराहरू खाइरहेको हुन्छ नि। जस्तो अब तपाईँ हामीले नेवार परिकार हेऱ्यौँ भने एकदम राम्रो परिकार हो कि नेवारी खाजा चाहिँ मलाई एकदमै राम्रो लाग्छ, किनभने त्यसमा चिउरा हुन्छ, त्यसमा बारा हुन्छ होइन, त्यसमा भटमास हुन्छ, त्यसमा चाहिँ विभिन्न किसिमको अरू त्यो सागहरू पनि हुन्छ, अनि मासुको टुक्रा पनि हुन्छ है। यो सबै चाहिँ एकदम राम्रो हुन्छ। हामीले चाहिँ मासु मात्रै बढी खाने अनि अरू सागपातहरू नखाने भयो भने चाहिँ फेरि यसले चाहिँ अर्को समस्या निम्ताउँछ।
त्यसो भए लिमिट अनुसार प्रत्येक आइटम खानु पर्यो मिलाएर।
हजुर, हो हो,
तर के छ भने दसैँ आउँदाखेरि चाहिँ बिहानदेखि बेलुकैसम्म मासु खाने, घर घरमा जाने मासु खाने चलन छ नि त, त्यस्ता मानिसहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ यहाँले?
त्यो हो, उनीहरूलाई त्यो चाहिँ धेरैजनाको समस्या हो र यो चाहिँ धेरैजना मानिसहरूले अब यस्तो बेलामा के गर्ने भनेर जुन भन्नुहुन्छ नि, उहाँहरूलाई त जिब्रोलाई कन्ट्रोल नै राख्नुपर्छ। किनभने यदि चाहिँ मासु दसैँपछि बिरामी भयो भने त त्यो दसैँमा गरिएको रमाइलोपन त सबै सिद्धिन्छ नि, पैसा पनि खर्च हुन्छ, मानसिक तनाव पनि हुन्छ, आफूलाई दुःख पनि हुन्छ, परिवारहरूलाई पनि दुःख हुन्छ। यो सबै कुरालाई विचार गरेर अलिकता कम गर्यो भने त यस्ता समस्याहरू पर्दै पर्दैन नि।
मासु सँगसँगै मादक पदार्थ सेवन पनि हुने गर्दछ दसैँमा, यसलाई कसरी लिनुहुन्छ यहाँले?
हजुर हजुर, म त अब आफू मादक पदार्थ सेवन नगर्ने भएको हुनाले कहिलेकाहीँ वाइन बाहेक साथीहरूको बिचमा मैले त अब मादक पदार्थलाई चाहिँ सकारात्मक रूपमा लिँदै लिन्न होइन। तर अब जो मादक पदार्थहरू खान्छन् उहाँहरूले पनि एउटा के विचार गर्नुपर्छ भने एकछिन मादक पदार्थको सेवन गरेर जुन आनन्द आउँछ त्यसपछि त्यो जुन दुःख हुन्छ नि शरीरलाई, त्यसको त्यो विचार गरेर मादक पदार्थ त सकेसम्म कमै सेवन गर्न उचित हुन्छ।
यो मांसाहारीको कुरा भयो, अब शाकाहारी समूह पनि हुनुहुन्छ, धेरै नै हुनुहुन्छ दसैँमा त्यसरी मनाउन खोज्ने होइन, त्यस्तो व्यक्तिहरूले चाहिँ के खाँदा ठिक हुन्छ, कस्तो परिकार खाँदा ठिक हुन्छ?
हजुर हजुर
एकदम चिल्लो पिरो अब मिठाईहरू खाने चलन छ दसैँमा होइन, के सुझाव दिनुहुन्छ त्यस्तालाई चाहिँ?
हजुर हजुर। म आफै पनि शाकाहारी हो होइन। मेरो कतिजना साथीहरू हुनुहुन्छ जो मांसाहारी हुनुहुन्छ र उहाँहरू चाहिँ के भन्ठान्नुहुन्छ भने मासु नखायो भने शरीरलाई प्रोटिन नै पुग्दैन भन्ने विचार गर्नुहुन्छ। त्यो पनि एकदम गलत किसिमको कुरा हो। शरीर मासु नखाए पनि शरीरलाई चाहिने प्रोटिनहरू पुग्छ, किनभने हाम्रो देशमा एकदम पर्याप्त मात्रामा विभिन्न किसिमका दलहनहरू छन्, भटमास, केराउ होइन, यस्तो किसिमको गेडागुडीहरू भएको हुनाले र हामीहरूले त मैले त मासु नखाए पनि दसैँलाई चाहिँ असाध्यै रमाइलो गरी मनाउँछु, किनभने जस्तो तोफु छ, हाम्रो दुध र दुधजन्य पदार्थहरू, चिज छ, भटमासले बनेको त्यो तोफु भइहाल्यो, अनि त्यसपछि पनिर छ, यस्ता किसिमका खानेकुराहरूलाई त अलिकता नयाँ नयाँ तरिकाले पकाएर खाने हो भने त दसैँ हामीहरूको लागि पनि शाकाहारीको लागि पनि त्यति नै इन्जोएबल हुन्छ जति चाहिँ मासु खाने मानिसहरूको लागि। यसमा त कुनै शङ्का नै छैन। खालि एउटा पक्ष के छ भने कतिजनाले चाहिँ मांसाहार जो शाकाहारी छन्हरू हुनुहुन्छ नि, उहाँले चाहिँ यो मांसाहार चाहिँ गर्नै हुँदैन, मांसाहारी पापी हुन् भन्ने किसिमको अहिले विभिन्न किसिमका कुराहरू आइरहेको छ नि, त्यस्तो भन्नुपर्ने जरुरत चाहिँ छैन। तपाईँ शाकाहारी हुनुहुन्छ एकदम राम्रो, तर तपाईँले मासु खाने मानिसलाई चाहिँ पापीहरू हुन्, यिनीहरूलाई चाहिँ खानै हुँदैन भन्ने किसिमको विचार पनि गर्नु हुँदैन। र मांसाहारीहरूले पनि यो शाकाहारलाई त खानै पुग्दैन, कुपोषण हुन्छ भन्ने विचार पनि गर्नु पर्दैन, किनभने पर्याप्त मात्रामा शाकाहारी मानिसहरूलाई चाहिँ पुग्छ। तर के छ भने शाकाहारी मानिसहरूले चाहिँ त्यो मिठाईहरू जुन बढी खानुहुन्छ नि, हो त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्यमा समस्या पर्न सक्छ, किनभने चिनी चाहिँ अहिले शरीरलाई अस्वस्थ गर्ने एउटा पदार्थ हो भन्ने कुरा चाहिँ विभिन्न डाक्टरहरूले अनुसन्धानबाट पत्ता लगाइसकेका छन्। र त्यसमाथि पनि यो बजारमा बनाएको विभिन्न मिठाईहरूले त स्वास्थ्यमा झनै नराम्रो असर पार्छ। त्यसै कारणले गर्दाखेरि त्यस्तो किसिमको अब गुलियो खान त हामीलाई त मन लाग्छ होइन, तर त्यसलाई पनि एकदम कम गरेर एकछिनको त्यो जिब्रोको स्वादलाई चाहिँ अलिकति कन्ट्रोल गरेर विभिन्न किसिमको खानेकुराहरू खाने, गुलियो खाँदाखेरि चाहिँ अलिकता कम खाने गऱ्यो भने शाकाहारीको दसैँ पनि एकदम रमाइलो हुन्छ।
जस्तो कि हामीले मिठाईको कुरा गऱ्यौँ, पहिलेको तुलनामा चाहिँ नेपालीको खाद्य वस्तुमा पनि परिवर्तन आइरहेको छ, एकदम रेडिमेड कुराहरू ल्याउने खाने त्यस्तो भइरहेको छ। अझ चाडपर्वको बेला चाहिँ रेडिमेडै ल्याउँ, किनेरै ल्याउँ, सजिलो हुन्छ भने जस्तो हुन्छ नि। यस्तो समस्यालाई चाहिँ कसरी टार्न सकिन्छ?
अब यो हो एकछिन त्यो चाहिँ के छ भने मान्छेहरूलाई अब हामीहरू एकदम अति व्यस्त भएर होला सायद सबै बाहिरकै कुराहरू ल्याउँ भनेर विचार गरिन्छ होइन। अब आलु छ घरमा, हामी चाहिँ आलु उसिनेर आलु भुट्न सक्छौँ होइन, त्यो स्वास्थ्यकर हुन्छ। तर जब बाहिरबाट हामी फ्रेन्च फ्राई लिएर आउँछौँ त्यो चाहिँ त्यसले चाहिँ शरीरको स्वास्थ्यलाई एकदम हानि गर्छ। त्यसै कारणले अलिकता त्यो अल्छी नहुने हो भने नि यो स्वास्थ्यकर खानेकुराहरू जुन हाम्रो घरमा छ त्यो सबै स्वास्थ्यकर खानेकुराहरूलाई प्रयोग गर्यो भने त्यो बाहिरको खानेकुराहरूलाई त प्रयोग पनि गर्नु पर्दैन। यसले गर्दाखेरि चाहिँ यसले एउटा पैसाको पनि बचत हुन्छ। अनि अर्को त्यो बाहिरको खानेकुराहरूमा चाहिँ विभिन्न किसिमको त्यो स्वाद बनाउनलाई त्यसमा नुनको मात्रा बढी हालेको हुन्छ होइन, अनि त्यसमा विभिन्न किसिमको केमिकलहरू हालेको हुन्छ। यसले गर्दाखेरि शरीर स्वास्थ्यमा नराम्रो असर पर्छ भने त्यो नराम्रो असर पर्छ भनेर जान्दा जान्दै पनि किन यस्तो किसिमको खानेकुराहरू ल्याउने त, त्यही खानेकुराहरू सस्तोमा सहजमा घरमा बन्न सक्छ भनेर मैले चाहिँ सबैजनालाई त्यही भन्ने गर्छु।
जस्तो कि अब यो चाडबाड मनाउँदाखेरि एउटा स्वस्थ मानिस पनि कहिलेकाहीँ बिरामी हुन नै पुग्छ, धेरै खानपिन हुन्छ नि त्यस्तो भएर।
हजुर
अनि अझ दीर्घ रोगीहरूले त मुखै नबार्ने, ए चाडपर्व हो भनेर खाइदिने पनि गरेको पाइन्छ।
हजुर हो।
दीर्घ रोगीहरू जस्तो मुटु रोगी अनि डायबिटिज भएकाहरूले चाहिँ के कस्तो खानेकुरामा ध्यान पुर्याउनु पर्ला?
उहाँहरूले त एकदम ध्यान पुर्याउनै पर्छ, किनभने यो यदि उहाँहरूले यो बेलामा चाहिँ जथाभावी खानुभयो होइन, अब उहाँहरूको औषधि खाने टाइम हुन्छ, औषधि खाइसकेपछि कतिजनाले औषधि खाइसकेपछि खाना खानुपर्ने हुन्छ, कतिजनाले खाना खानुभन्दा अगाडि औषधि खानुपर्ने हुन्छ होइन, अनि त्यो उच्च रक्तचापको औषधि पनि ठिक्क टाइममा खानुपर्ने हुन्छ। यदि उहाँहरूले चाहिँ यो आफ्नो स्वास्थ्यलाई विचार नगरेर देखा जाएगा यो 2-3 दिनको कुरा त हो नि, पछि केही समस्या पऱ्यो भने हेरौँला भनेर यदि उहाँहरूले यस्तो किसिमको विचार गरेर जथाभावी खाना खानुभयो भने चाहिँ यसले स्वास्थ्यलाई एकदमै नराम्रो असर पर्छ र सबभन्दा पीडित त आफू भइन्छ नै, तर त्यो उहाँको पीडाले परिवारको मानिसहरूलाई पनि पीडा दिन्छ। अनि त्यसपछि त अझै तिहार त आउनै बाँकी छ नि, भनेपछि यो दसैँमा बिरामी भएर बस्यो भने तिहारको रमाइलो चाहिँ कसरी गर्ने त? अनि बालबालिकाहरूले चाहिँ यो घरको मानिसहरू बिरामी भयो भने त साना साना बालबालिकाहरूको दसैँ तिहार पनि त नरमाइलो हुन्छ नि। हो त्यो विचार गरेर अलिकता जिब्रोलाई कन्ट्रोलमा राख्ने हो भने त यस्तो समस्याहरूबाट अलिक पर भइन्थ्यो होला।
एउटा पर्सनल क्वेसन गर्छु, यहाँको जीवनशैली कस्तो छ? बिहानदेखि बेलुकासम्म के के खानेकुरा खानुहुन्छ यहाँले मिलाएर?
म सबभन्दा पहिला त बिहान उठ्ने बित्तिकै म कागती पानी खान्छु, अनि त्यसपछि मैले आलस, ज्वानो, जिरा र टुसा उमारेको मेथी मैले एउटा बट्टामा राखेको छु, त्यो खान्छु। अनि त्यसपछि करी पत्ता खान्छु, अनि त्यसपछि पुदिना खान्छु। त्यो चाहिँ बिहानको मेरो खाना भयो होइन। अनि त्यसपछि अब बाहिर निस्किनु, छिटै बाहिर निस्किनुपर्छ भने चाहिँ बेलुकाको केही न केही तरकारीहरू अथवा रोटीहरू अथवा भात बाँकी हुन्छ, त्यो भुटेको त्यो खान्छु अनि निस्किन्छु बाहिर। अनि बाहिर चाहिँ म सकेसम्म के पनि खाँदिनँ। बाहिर मैले खाने भनेको लेमन टी मात्रै हो। अनि त्यसपछि अफिसमा, कुनै अफिसमा काहीँ मिटिङ हुन्छ भने खाना त्यहीँको स्वास्थ्यकर खाना खाइन्छ। अनि कहिलेकाहीँ दिउँसो त्यहीँ भात सात खाइयो भने बेलुका म खाना खाँदिनँ। यदि त्यहाँ खाइएन भने बेलुका आएर कि दही चुरा कि दुध चुरा खान्छु, अनि दही मोही अथवा लेमन टी, त्यति हो मेरो खाना।
यो त यहाँको जीवनशैली भयो। अब एउटा स्वस्थ मानिसले चाहिँ बिहानदेखि बेलुकासम्म के कसरी खानेकुरा मिलाएर खानुपर्छ?
होइन, यो हामीहरूको जुन एउटा नेपालीहरूको चलन छ नि, हामी बिहान 9-10 बजे भात खान्छौँ, अनि त्यसपछि 1-2 बजीतिर खाजा खान्छौँ, अनि बेलुका अब भात रोटी खान्छौँ। यो चाहिँ यो एकदम स्वास्थ्यकर खानेकुरा छ। समस्या चाहिँ कहाँ पर्छ भने जस्तो हामीले भात खाँदाखेरि भात चाहिँ हामीले एकदम धेरै खान्छौँ, अनि तरकारी चाहिँ एकदम कम खान्छौँ होइन। अनि त्यसले गर्दाखेरि समस्या पर्ने हो। अनि त्यसपछि यदि भात अनि त्यसपछि कुनै ठाउँमा गएर चाहिँ हामीले केही रोटीहरू खानु पर्यो भने पनि एकैचोटिमा चाहिँ 8-10 वटा रोटी खाइदियो भने त्यसले समस्या पर्छ। त्यसैले कार्बोहाइड्रेट त हाम्रो शरीरलाई चाहिन्छ नै, कार्बोहाइड्रेट खानुपर्छ होइन। अहिले जति कतिजनाको चाहिँ ढिँडो खाने चलन छ भने ढिँडो खाइन्छ भने त्यो ढिँडोलाई पनि तरकारीमा मिसाएर खानुपर्छ। र मैले चाहिँ अहिले नेपालका विभिन्न ठाउँमा घुम्दा र संसारका विभिन्न ठाउँमा घुम्दाखेरि मैले के देखेँ भने हाम्रो नेपाली खानेकुरा जुन हामीहरूको चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे तराई होस् अथवा काठमाडौँ, हामीहरूले आफ्नो स्थानीय खानेकुरालाई राम्रोसँग मिलाएर खायौँ भने हाम्रो खानेकुराहरू चाहिँ एकदमै स्वास्थ्यकर छ। तर
त्यसो भए हाम्रो जीवनशैली ठिक छ,
जीवनशैली ठिक छ, तर समस्या चाहिँ के छ भने अब यो जीवनशैलीमा चाहिँ स्वास्थ्यकर खानेकुरामा चाहिँ परिवर्तन आएर हामी बिस्तारै बिस्तारै अस्वास्थ्यकर खानेकुरामा बढिरहेछ र फास्ट फुड बढिरहेछ र त्यसले सबभन्दा नराम्रो असर चाहिँ बालबालिकाहरूमा परेको छ।
हामी फास्ट फुडतिर लागिरहेछौँ,
र बालबालिकाहरूको स्वास्थ्यमा चाहिँ यो विभिन्न किसिमका यो चाउचाउहरू, स्प्रिङ्कलहरू, यो अनि यो फ्रेन्च फ्राईहरू, यिनीहरूले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ कुपोषणको शिकार भइरहेको र गाउँघरमा पनि भइरहेको चाहिँ एकदमै देख्छु मैले।
सकेसम्म होममेड खाना खानु पर्यो त्यसो भए।
एकदमै एकदमै।
अब यो चाडबाडको कुरा गर्दाखेरि के कस्तो खानेकुरामा सजग हुनु पर्ला त हामीले?
एउटा त मासुमा सजग, किनभने मासु अब दसैँसँग मासु जोडिएको हुनाले अहिले मासु चाहिँ यदि बजारमा कुहिएको मासु अब तपाईँहरूलाई लुकाएर दिन्छ भने त्यसै कारणले गर्दा त्यसले एउटा समस्या पर्छ होइन। त्यसै कारणले गर्दाखेरि मासु चाहिँ कस्तो छ भन्ने हेर्ने एकदमै जरुरी छ। अनि अर्को कुरा चाहिँ मिठाईहरू जुन ल्याइन्छ, यदि त्यो तपाईँले बजारबाट मिठाई ल्याउँदै हुनुहुन्छ भने अब त्यो सकिँदै नसकिने हो भने त भिन्दै कुरा होइन भने त घरमै मिठाई बनाउन सकिन्छ, हलुवा बनाउन सकिन्छ, खिर बनाउन सकिन्छ, जेरी पुरी बनाउन सकिन्छ। किनभने बाहिरको मिठाईहरूमा चाहिँ जुन बारम्बार तेल तताइन्छ नि, त्यो बारम्बार तताइएको तेलमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्यमा नराम्रो असर पर्छ। र हाम्रा विभिन्न अनुसन्धानहरूले के देखाएको छ भने त्यस्तो तेलले चाहिँ मुटुलाई पनि खराब पार्छ र त्यसमा चाहिँ क्यान्सरोजेनस वस्तुहरू पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि रमाइलो गरेर चाडपर्व मनाउने हो भने घरको सबैजना मानिस मिलेर अलिअलि खानेकुरा, मिठो खानेकुरा पकायो भने त यस्तो किसिमको बाहिरको खानेकुरा किन्नै पर्दैन।
जस्तो कि एउटा स्वस्थ मानिसले चाहिँ अब आफ्नो लिमिटेसन अनुसार स्वादलाई कन्ट्रोलमा गरेर खानु पर्यो, तर अब दीर्घ रोगी हुन्छ नि, जस्तो कि मधुमेह, मुटु रोगीहरू हुन्छन्, उच्च रक्तचाप भएकाहरू हुन्छन्, त्यस्तोलाई चाहिँ के सुझाव दिनुहुन्छ, कसरी खानेकुरा खाने भनेर सुझाव दिनुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई चाहिँ प्रायः उहाँहरूको जो डाक्टरहरूले उपचार गरिराख्नु भएको हुन्छ उहाँहरूले पनि तपाईँहरूले चाहिँ यो यो खानुहोस्, यो नखानुहोस् भनेर कतिजनाले त डाइट प्लान नै बनाएर दिनुभएको हुन्छ। र यो दसैँको बेलामा पनि उहाँहरूले चाहिँ त्यसैलाई चाहिँ फलो गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। किनभने नत्र भने चाहिँ के हुन्छ भने यदि उहाँहरूले चाहिँ एकैछिन त हो नि यो मासु एकदम मिठो छ, यो मासुसँगै फेरि हाम्रो चलन चाहिँ हाम्रो आँखा चाहिँ लोभी हुन्छ, मिठो खानेकुरा देखेपछि अझ बढी खाइहाल, पेट भरिसकेपछि पनि अझ बढी खाइहालौँ भन्ने हुन्छ। मलाई पनि त्यस्तो लाग्छ के कहिलेकाहीँ होइन भनेपछि अनि त्यो अलिकता मिठो मासु लतबत गरेको त्यो मसला हालेको मासुसँग अलिकता भात, अलिकता चिउरा, दुईवटा रोटी बढी खाएपछि त स्वास्थ्यमा नराम्रो असर परिहाल्छ। त्यसै कारणले गर्दाखेरि यो दीर्घ रोगको समस्या भएको मानिसहरूले त अरू व्यक्तिहरूभन्दा झन् बढी सावधान हुनुपर्ने जरुरत छ।
आफै कन्सियस हुनुपर्ने देखियो।
हजुर
अब अन्त्यमा बताइदिनुहोस्, जस्तो कि खानपानमा ध्यान नदिँदाखेरि कतिपयलाई चाहिँ पेट दुख्ने समस्या, ग्यास्ट्रिक हुने हुन्छ नि, त्यसको लागि घरेलु उपाय केही छ?
हजुर, होइन, त्यस्तो घरेलु उपायहरू त यसो त अहिले त भन्न गाह्रै हुन्छ होला, तर के छ भने जस्तो अब कहिलेकाहीँ पेट दुखेर अलिक बढी खाना खाएर पेट दुख्यो भने होइन, अलि अथवा भयो भने चाहिँ उहाँहरूले अर्कोचोटिको खानामा चाहिँ कि चाहिँ खाना नै कम गर्ने कि चाहिँ जाउलो खाने। यो चाहिँ मैले मेरो हजुरआमाबाट सिकेको हो। हामीलाई सानोमा पेट दुख्दाखेरि अथवा झाडा पखाला लाग्दाखेरि उहाँले चाहिँ मेथी लसुन हालेर अनि अलिकता दाल हालेर यति हालेर भात हालेर मजासँग पकाइदिनुहुन्थ्यो। त्यो खाइसकेपछि पेट हलुको हुन्थ्यो। त्यसै कारणले गर्दा मैले अहिले पनि त्यो चाहिँ आफ्नो जिन्दगीमा प्रयोग गरेको छु। कहिलेकाहीँ कुनै पार्टीहरूमा गयो भने अलिकता बढी खायो भने भोलिपल्ट बिहानको खाना नखाने अनि दिउँसो चाहिँ अलिकता जाउलो खाने गर्छु। त्यस्तै प्रकारले अब हामीहरूको खानेकुरा खाँदाखेरि अलिकता पेटमा हाम्रो भन्ने चलन छ नि, ए मेरो त ग्यास फर्मेसन भयो भन्दाखेरि अब घरेलु उसमा चाहिँ यहाँ हाम्रो हजुरआमाले भनेको अनुसार चाहिँ अलिकता त्यो जिरा र अलिकता बिरे नुन हालेर कागती हालेर खाने गऱ्यो भने चाहिँ अलिकता सजिलो हुन्छ। तर यो चाहिँ खालि के हो भने एकछिनको लागि मात्रै हो। यदि साँच्चै नै समस्या पऱ्यो भने त यो घरेलु औषधिहरूले काम गर्दैन, यसलाई त डाक्टरकै जानुपर्छ।
अन्त्यमा हाम्रा दर्शकलाई के सुझाव दिनुहुन्छ खानपिनको सम्बन्धमा, एकदम छोटकरीमा बताइदिनुहोस्।
छोटो दसैँलाई एकदम रमाइलोसँग मनाऊ, किनभने यो चाहिँ प्रेमको र विजयको उत्सव हो। तर सँगसँगै यो मनाउँदाखेरि पछि चाहिँ आफूलाई समस्या नपर्ने गरी जिब्रोलाई पनि नियन्त्रणमा राखेर मिठो मिठो गरेर खाना खाउँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विशेषज्ञ डाक्टर अरुणा उप्रेती। आज हामीले चाडबाडका बेला खानपिनमा अपनाउनु पर्ने सावधानीका बारेमा कुराकानी गर्यौं। यहाँहरू पनि आफ्नो खानपिनलाई ध्यानमा राख्दै यसपालिको दशैं स्वस्थ, मस्त र तन्दुरुस्त हुँदै मनाउनुहोला। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।